कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी किङ ओएस्टर नाम गरेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त च्याउ नेपालमा उत्पादनको अवस्था, यसको बजार, यसको विकासमा भइरहेका प्रयासहरू र नेपालमा टुथपिक र कोइलामा आत्मनिर्भर बन्नका निम्ति निजी क्षेत्रले गरिरहेको प्रयास कस्तो छ र कृषिमा सक्रिय बन्न निजी क्षेत्रले कस्ता कस्ता खालका चुनौतीहरूको सामना गरिरहनु परेको छ, यस्ता समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ एनसी एग्रोटेक प्रालीका सञ्चालक तथा कृषक ग्रुप प्रालीका निर्देशक दीपक प्रसाद नेउपाने। यहाँलाई कृषि संवादमा स्वागत छ।
हजुर नमस्ते।
एनसी एग्रोटेक प्राली मार्फत उत्पादन भइरहेको जुन यो किङ ओएस्टर च्याउ छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त च्याउ छ, यो च्याउको नेपालमा उत्पादनदेखि बजारको अवस्था कस्तो छ, यहीँबाट संवादको प्रारम्भ गरौँ।
यो एउटा उद्योग किङ ओएस्टर च्याउ भन्ने बित्तिकै हामीले एउटा राजा नेपाली नाम दिएका छौँ। यो कृषिमा एउटा छुट्टै खालको एउटा ठुलो भोल्युममा उत्पादन गर्ने हिसाबले हामीले 365 दिन नै अब कृषिको उत्पादन के गर्ने, कृषिलाई कसरी आत्मनिर्भर गर्ने भन्ने हिसाबले एउटा क्रमभङ्ग गरौँ त भन्ने हिसाबले हामीले एउटा यो च्याउको उत्पादनको लागि एउटा ठुलो लार्ज स्केलमा हामी एउटा जाने प्रयास गऱ्यौँ। त्यो गर्ने क्रममा चाहिँ हामी चाइना जाने क्रममा यो च्याउहरू अत्याधिक प्रयोग भएको देखिसकेपछि नेपालमा च्याउ चाहिँ प्रायः विदेशबाट आयात भइरहेको थियो, ताजा च्याउहरू पनि आयात भइरहेको थियो। त्यसले गर्दा अब यो च्याउ चाहिँ आयात भएको भनेपछि अब च्याउ रोक्नलाई चाहिँ ठुलो भोल्युममा उत्पादन हुने र 365 दिन उत्पादन हुने अर्को विकल्प के त भन्दाखेरि इन्टरनेसनल जुन तपाईँले भन्नु किङ ओएस्टर राजा च्याउ हामीले भेटायो त्यहाँ भ्रमणको क्रममा, खाने क्रममा भइसकेपछि अब यसलाई हामीले त उत्पादनको रूपमा चाहिँ नेपालमा चाहिँ यसलाई ठुलो उत्पादन गर्ने र 365 दिनै खुवाउने हिसाबले हामी यहाँ चाहिँ त्यो खालको एउटा प्लान बनाएर आइसकेपछि त्यो च्याउ हामीले चाहिँ त्यसलाई चाहिँ नेपालमा प्रोसेसमा लिएर आयो उत्पादनको लागि। त्यसलाई राजा च्याउ भनेर नाम चाहिँ हामीले नामाकरण गरेर राखेर अहिले यसलाई चाहिँ बजारीकरण गर्ने प्रोसेसहरू चाहिँ गरिरहेको छौँ यो च्याउलाई चाहिँ।
भनेको अहिले तपाईँहरू 365 दिन नै यो च्याउलाई उत्पादन गर्नुहुन्छ।
हो हो हो। यसको बजारको च्याउ नेपालमा चाहिँ हामीले पहिलोचोटि उत्पादन गरिसकेको हुँदाखेरि चिनाउनलाई चाहिँ अलिकति गाह्रो भएको छ।
बजारको अवस्था कस्तो छ?
हामीले यो अर्ग्यानिक प्रविधिको हुँदाहुँदै पनि हामीले चाहिँ अवेरनेस गर्नेलाई चाहिँ अलिकति समस्या भएको हुँदाखेरि हामीले उत्पादन चाहिँ अलिकति कठिनाइ चाहिँ चिनाउनलाई चाहिँ गाह्रो भएको छ चाहिँ यो च्याउ। तर अहिले चिन्दै जतिचोटि चिन्नुहुन्छ, एकचोटि खाइसकेपछि यो राम्रो छ, यो राम्रो रहेछ भनेर आफै खाने चाहिँ अत्याधिक हुनुहुन्छ। तर एकचोटि चिनाउनलाई चाहिँ नयाँ चिज हामीले नेपालभरि नै यसको बजारीकरण गर्नलाई चाहिँ अलिकति हामीलाई सुरुमा चाहिँ गाह्रो भयो, अहिले अलिक असहज हुँदै गएको छ अहिले चाहिँ।
भनेको यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
अब अहिले चाहिँ हामीले जुन प्लानमा चाहिँ हामी रिस्कमै लगानी गरेका थियौँ नि त, नेपालमा के हुन्छ, उत्पादन हुन्छ कि हुँदैन यो प्रविधि, अनि नेपालमा फेरि हामीले चाहिँ त्यो बेच्न सक्छौँ कि सक्दैनौँ, बजार लिन सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले जाँदाखेरि हामी त्यसमा चाहिँ धेरै मात्रामा एक्लै चाहिँ हामीले सङ्घर्ष गर्दा चाहिँ यहाँसम्म चाहिँ आउँदा सन्तुष्टि चाहिँ मिलेकै छ अहिले चाहिँ।
जसको यो च्याउ उत्पादन गर्दाखेरि तपाईँहरूले अपनाउनु पर्ने प्रविधि र यसमा प्रयोग हुने जो र मेटेरियल्सहरू छ नि, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यो प्रविधि चाहिँ अत्याधुनिक प्रविधि हो। यो टनेल प्रविधि अनि त्यसपछि यहाँ एउटा सिजनल प्रविधि भएन नि त, यो त अत्याधुनिक खालका प्लान्टहरू हामीले विदेशबाट लिएर आएर विदेशी नै प्रविधि फेरि चाइनाबाट नै दुईजना नागरिकलाई 3 वर्ष हामीले वर्किङ भिसामा लिएर आएर यो चाहिँ हामीले त्यो प्लान्टहरू चाहिँ उत्पादनको प्रोसेसमा गयौँ। गइसकेपछि यसलाई अब मेटेरियल सुरुमा हामीले बुझ्यौँ, नेपालमै खेर गएका कतिपय उहुको चिनी मिलबाट निस्केका बकासहरू, हाम्रै मिलहरूबाट निस्केका पिनाहरू, चोकरहरू, राइस मिलबाट निस्केको मैदा फ्याक्ट्रीबाट निस्केका चोकरहरू सबैलाई गहुँ मकै पिठोलाई मिक्स गराएर अनि यसको मेटेरियल तयार गरेर हामीले यसलाई अर्ग्यानिक रूपमा चाहिँ हामीले यसलाई चाहिँ उत्पादन गरेका हुन्छौँ र त्यो खेर गएकै चिजहरूबाट हामीले यसलाई चाहिँ च्याउको उत्पादन गरेका हुन्छौँ। र केही चिजमा के छ भने यो हामीले बाँसको चाहिँ केही चिजहरू हामीले यो पनि उत्पादन गर्छौँ। यसको बाई प्रडक्टलाई अनि यो चाहिँ बाई प्रोडक्टको चाहिँ पनि त्यसको मेटेरियललाई युज गरेका हुन्छौँ। र अर्को जुन
भनेको यो पनि नेपालमा बढीभन्दा बढी मात्रामा विदेशबाटै आयात हुने गरेको छ।
विदेशबाटै आयात हुन्थ्यो, यसको बाई प्रोडक्टहरू पनि हामीले चाहिँ निकाल्नलाई यसको पनि त्यो यसैको लागि एउटा फ्याक्ट्री चाहिँ तयार गरेका छौँ, यसको युज गर्नको लागि यो चिजको पनि हामीले गरिरहेका हुन्छौँ भने। अनि त्यसपछि त्यो मेटेरियलहरू युज गरिसकेपछि हामीले फेरि यसको जुन बाई प्रोडक्टहरू जुन निस्कन्छ त्यसलाई कम्पोस्ट मलहरूमा पनि हामीले प्रयोग गर्ने हिसाबको छ भने यो चाइनामा चाहिँ बङ्गुरको दानाको रूपमा खुवाएको हुन्थ्यो, यसको फेरि मसरुम पछिको चाहिँ बाई प्रोडक्टलाई त्यहाँ खुवाउँछ भने हामीले यसकोमा चाहिँ फेरि हामीले यसलाई चाहिँ कम्पोस्ट रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ नेपालमा फेरि।
भनेको यहाँहरूले यो किङ ओएस्टर च्याउ उत्पादनका क्रममा एकातिर यो टुथपिक पनि उत्पादन गरिरहनु भएको छ, अर्कोतिर सँगसँगै मलको पनि, कम्पोस्ट मलको पनि अभाव पूर्ति गर्ने योजना सँगसँगै मिसिएर आयो होइन।
गरी हो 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 हो।
र अनि थप अरू चाहिँ
टुथपिकलाई त्यहाँ युज भएको मेटेरियल बाहेक फेरि हामी त्यसलाई फेरि बाँकी रहेको 12 किलो 13 किलो बाँसबाट हामीले 1 किलो टुथपिक निकाल्छौँ नि त। निकालिसकेपछि त्यसको वेस्टेज भएको चिजहरूबाट हामीले चाहिँ कोइलालाई पनि मेटेरियल हाल्छौँ।
कोइला भनेको यो चिसो याममा ताप्ने कोइला,
ताप्ने कोइला 5 स्टार होटलहरूमा सुत्केरीहरूलाई ताप्ने हाइजेनिक कोइला हुन्छ, त्यो कार्बन डाइअक्साइड लेस पनि हुन्छ र त्यो फेरि तपाईँको चाहिँ मस्टराइज पनि हुँदैन त्यसमा। र अनि त्यसबाट त्यसको त्यो कोइला चाहिँ हामीले उत्पादन गरेका छौँ, बाहिर विदेशबाट आउने गरेको थियो पहिला कोइलाहरू।
च्याउको लागि आवश्यक कच्चा पदार्थमा बाँस बाहेक अरू के के हुन्?
उखुको चिनी मिलबाट निस्केको बकासहरू युज नभएको हुन्छ त्यो हुन्छ। अनि पिना, चोकर, मकैको पिठो, गहुँको पिठोहरू मिक्स गर्छौँ हामीले। अनि यसलाई चाहिँ अत्याधुनिक प्रविधि मिसिनमा हालेर यसलाई अनि 8 घन्टा चाहिँ हामी 250 डिग्री एउटा च्याम्बर हुन्छ ठुलो च्याम्बरमा हाल्छौँ। हालिसकेपछि यसलाई चाहिँ त्यो अटोमेटिक प्लान्टहरूबाट भित्र जान्छ र हामी त्यसमा बिउहरू त्यहीँ हाल्छौँ र त्यसपछि हामी यसलाई 45 दिनभित्रमा प्रोसेसको बाहेक चाहिँ हामीले एउटा प्रोडक्सन गरेका हुन्छौँ।
उत्पादनदेखि उपभोक्तासम्म भन्ने मूल नारा राखेर कृषक ग्रुप प्रालीका नामबाट पनि यहाँहरू सक्रिय हुनुहुन्छ होइन।
हो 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 हजुर हो हो
यसको उद्देश्य के हो? यसमार्फत चाहिँ कुन कुन क्षेत्रमा यहाँहरूको सक्रियता छ?
हो। कृषक ग्रुप प्रणालीको उद्देश्य के हो भन्दा हामीले जति पनि किसानहरूले उत्पादन गरेको चिजहरूलाई हामीले त्यसलाई कलेक्सन सेन्टर जस्तो बनाएका हुन्छौँ कि कृषि आइटमहरू किसानहरूले जसले उत्पादन गर्नुहुन्छ, इन्डस्ट्री रूपमा उत्पादन गरे पनि लोकल रूपमा उत्पादन गरे पनि त्यो कृषकले चाहिँ त्यसलाई किन्छ र त्यसलाई फेरि डाइरेक्ट त्यहीँबाट हामी उपभोक्तालाई दिने खालको।
भनेको किसानका उत्पादनहरू,
उत्पादनदेखि उपभोक्ता भनेको चाहिँ बिचमा हामी बसेर उत्पादन लिखिदिएर उपभोक्तासम्म त्यसलाई बिक्री वितरण गर्नेमा सबै कृषिजन्य आइटमहरू, डेरीजन्य आइटमहरू हुन्छ, मिटजन्य आइटमहरू हुन्छ, अन्डाजन्य आइटमहरू हुन्छ, अर्ग्यानिक खाद्यान्नको कुराहरू आयो। अनि यी सबै प्रोडक्टहरू हामी त्यहाँ राख्छौँ र त्यसलाई फेरि हामीले उपभोक्तासम्मलाई सहज रूपमा बसेर बेच्ने हिसाबको एउटा कृषक ग्रुप प्रणालीकोले चाहिँ त्यो अभियानको चाहिँ नारासहित बिक्री वितरण गरिरहेको छ। त्यसलाई फेरि
कृषकले उत्पादन गरेका चिजलाई कलेक्सन गर्ने र त्यो अर्ग्यानिक हुन्छ, त्यो अर्ग्यानिक चिजको चाहिँ नि यता कृषकसँग किन्ने, उपभोक्तालाई बेच्ने, सस्तोमा पनि अर्ग्यानिकमा पनि।
कलेक्सन गर्छौँ, जम्मा गरेर हो किनेर बेच्ने हो त्यसलाई हामीले सजिलो बजारको रूपमा एउटा राखेर उत्पादनदेखि उपभोक्तासम्म भन्ने नारा बनाएको छौँ त्यसलाई।
यो सजिलो बजार कहाँ कहाँ सञ्चालित छ?
अहिले हामीले यहीँ काठमाडौँमा एउटा सञ्चालन गरेका छौँ, 1 वर्ष पुरा हुन लागेको छ। अब यो बिस्तारै अहिले समस्या आर्थिक मन्दी अलिक सहज भइसकेपछि र हाम्रो प्रतिकूल अलिक सहज भइसकेपछि हामीले अन्त अन्त पनि विस्तार गर्ने योजनामा छौँ त्यसलाई चाहिँ।
फेरि म यो च्याउमै आउँछु। यसरी यो च्याउ उद्योग नै खोलेर एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त च्याउ उत्पादनमा जुन यहाँहरू लागिरहनु भएको छ, यस सिलसिलामा यहाँहरूले जस्तो आफूले भोग्नु परेका अनुभवहरू अलिकति राखिदिनुहोस् न।
हो
जस्तो यो गर्दाखेरि यहाँहरूले भोग्नु परेका चुनौतीहरू होइन, वा यहाँहरूले प्राप्त गरेका सफलताहरूका बारेमा अलिकति बताइदिनुहोस् न।
हो हो हो। कृषि औद्योगिक ऐन छैन।
हजुर,
औद्योगिक ऐन अनुसार कृषि ऐन चलाएको हुँदाखेरि लार्ज स्केलमा उत्पादन गर्ने ठुला उद्योगहरू, कुनै प्रविधि लिएर आउने उद्योगहरूलाई चाहिँ कृषिमा चाहिँ नाराहरू, कामहरू सरकारी निकायबाट जे जस्तो भए पनि ठ्याक्कै त्यहीँनिर जाँदाखेरि धेरै ठाउँमा अलिक असहज परिस्थितिहरू छ। किन हाम्रो नीति नियमहरू त्यो खुलाइएको छैन। जस्तो कौशी ऐन अनुसार अनि सामान्य ऐन अनुसार यसलाई चलाउन खोज्दाखेरि के भयो भन्दा त्यहाँ चाहिँ त्यो मिसिन प्लान्टहरू ल्याउने समस्याहरू, ठुला ठुला कोल्ड रुमहरू, ठुला ठुला प्लान्टहरू बनाउने कुराहरू, अनि कृषि बिमाका कुराहरू, अनि सहुलियत लोनका कुराहरू, त्यसपछि राज्यबाट जे जस्तो सपोर्ट हुने कुराहरूमा चाहिँ त्यो के ऐनहरू बाँचिएका छन् कि त्यसले चाहिँ हामीले त्यो भोगिरहेका छौँ। त्यो भोग्दै भोग्दै प्र्याक्टिकल रूपमा हामी आउँदाखेरि आजसम्म यहाँ आइपुगेका छौँ। हाम्रा उत्पादनमा, बजारीकरण गर्नेमा, लगानीका पाटोहरूमा हामीलाई असहज त भएकै छ। जस्तो नयाँ प्रविधि ल्याउने बित्तिकै त्यसको लोड हामीलाई पर्यो, नयाँ नयाँ खालका प्लान्टहरू ल्याउने बित्तिकै पनि त्यसको लोड हामीलाई पर्यो, नयाँ प्रविधिबाट उत्पादन गरेको नयाँ चिजलाई फेरि बजारमा लानु पर्यो। इन्टरनेसनल रूपमा त्यसको राम्रो छ बजार, तर यहाँ त समग्रमा चिनाउनु पऱ्यो नि त। त्यसले गर्दा त्यो चिजलाई चाहिँ हामीले अलिक असहज भएको हुँदाखेरि अब त्यो चाहिँ नेपाल सरकारले बोलेका कुरा र हामीले गर्न खोजेका कुराहरू पहिला यो गर्नुहोस् अनि हामी ल्याउँछौँ भन्न मिलेन। तर यहाँ आइसकेपछि त्यो औद्योगिक ऐन अनुसार कृषि ऐन चलाइदिएपछि त्यसले गर्दा हामीलाई गाह्रो भएको त फेरि कृषिमा चाहिँ के चिजको समन्वय मैले देखिरहेको छु भन्दा एउटा ढोकामा गइसकेपछि एउटा व्यक्तिलाई भेटिसकेपछि एक दिनमा समाधान हुनुपर्ने चाहिँ मेरो एउटा नारा पनि छ यो one day one door one man। अन्त अध्यादेशबाट भए पनि 24 घन्टाभित्रमा त्यसलाई खुलाउने खालका त्यो भयो भने हाम्रा कृषिका उपजहरू बजारमा फाल्नुपर्ने, उत्पादन भएर उत्पादनमै रोकिनुपर्ने, उत्पादन घटाउनु पर्ने नभएर हामीहरू आत्मनिर्भर र अनि निर्यात गर्नेमा र स्वरोजगार धेरै बनाउन सक्थ्यौँ कि र हाम्रो फुल क्यापेसिटीमा इन्डस्ट्रीहरू चलाउन सक्छौँ कि भन्ने चाहिँ हामीले त्यो चाहिँ एउटा राज्यबाट अपेक्षा पनि गरेका छौँ र हाम्रा भोगाइहरू पनि यही छ अहिलेसम्म।
व्यावसायिक कृषि गर्ने व्यवसायीहरू हुन् वा कृषिका विभिन्न क्षेत्रका उद्योग नै खोलेर उद्योगका सञ्चालक भएका चाहिँ उद्योगीहरू हुन्, अथवा सामान्य जीविकोपार्जन गरेर अब एउटा चाहिँ निर्वाहमुखी कृषि गर्ने साना किसानहरू हुन्।
हजुर।
उहाँहरू सबैको एउटै चाहिने समस्या के छ भने हामी उत्पादन गर्छौँ, कसैले धेरै गर्छौँ, कसैले थोरै गर्छौँ, उत्पादन हामी गर्छौँ, तर उत्पादनले बजार पाइरहेको अवस्था छैन। अनि यसमा तपाईँहरूको प्रोडक्टको बजार, तपाईँहरूले बजारमा देखेका सम्भावना र समस्याहरूका बारेमा अलिकति बताइदिनुहोस् न।
अब हामीले त इन्डस्ट्री रूपमा धेरै नै उत्पादन गर्ने हुँदाखेरि त्यसलाई हामीले आफ्नै भोगाइका आफ्ना समस्याहरू छ, बजारीकरण गर्नलाई जे जस्तो गर्नुपर्ने अझै सहज रूपमा हामीलाई पनि गाह्रो भएको छ भने अरू सानादेखि ठुला व्यवसायलाई कृषिमा एउटा के समस्या छ, हाम्रै आफ्नै जमिनहरू पनि भइकन ससाना कामहरू गरेर आफै स्वरोजगार हुने अवस्था र हामीलाई आयातमुखी नभइकन आत्मनिर्भर बनाउने चिज पनि कृषि नै भएको र फेरि त्यो आत्मनिर्भर भइसकेपछि निकासी गर्ने पनि कृषि नै भएको हुँदाखेरि सानादेखि ठुला लगानी गर्ने सबैलाई ठोकिने, सबैलाई स्वरोजगार बनाउने, आत्मनिर्भर सहित निर्यात गर्ने भनेको कृषि नै हो। यो चिजको कहीँ न कहीँ राज्यको र यो उत्पादन गर्ने चिज कहाँ मिलेको छैन भन्दा सबैले सिजनमा उत्पादन गरिदिनुहुन्छ, त्यसलाई बाई प्रोडक्ट बनाउने, कोल्ड रुममा राख्ने व्यवस्थाहरू या त्यसलाई एउटा ब्रान्डिङ बनाएर निकासी गर्ने कुराहरूको चाहिँ अलिक अभाव भइरहेछ क्या यहाँ। जस्तो कोल्ड रुममा राख्यो, कसैको सुन्तला बिग्रिरहेछ, कसैको स्याउ बिग्रिरहेछ, त्यो कोल्ड रुमको समस्या छ। पहिले कुरा कोल्ड रुमको समस्या थियो, अहिले राख्दा पनि समस्या भइरहेछ। भनेपछि त्यो प्राविधिक थिएन, हुँदा पनि राख्दा फेरि बिग्रिरहेछ।
पहिले थिएन, अहिले हुँदा पनि बिग्रिरहेछ,
अब त्यसको जिम्मा कसले लिने? राज्यले लिने कि कोल्ड रुमवालाले लिने कि किसानले त्यसको जिम्मा लिने? भनेपछि किसानले त त्यहाँ राखेको त केही राहत होला भनेर राखेको हो नि त। भनेपछि आज कतिपय ठाउँमा स्याउ सुन्तलाहरू ठाउँ ठाउँमा बिग्रेको समस्या छ। भनेपछि त्यसलाई बाई प्रोडक्ट बनाउनु पर्ने थियो नि त। बाई प्रोडक्ट के बनाउनु त भनेपछि अब आज एकैचोटि सिजनमा उत्पादन गर्ने, एकैचोटि धेरै भएपछि त्यसलाई फाल्ने अनि आन्दोलन गर्ने, अनि एक हप्तापछि फेरि त्यहाँ आफै बजारमा किन्न हिँड्दाखेरि विदेशबाट आयात भएको किन्नुपर्ने कृषिको पनि ठुलो व्यथा छ क्या यो। यो चिजलाई राज्यहरूले चाहिँ एकदम एकै ठाउँमा बसेर नसोच्ने हो भने साना किसानदेखि ठुला उत्पादन गरेको चाहिँ मारमा छ कि। यही कहिले कहिले अन्डाको सर्टेज हुन्छ, रेट बढ्छ, कहिले कुखुराको सर्टेज हुन्छ, रेट बढ्छ, कहिले बढी हुन्छ, तरकारीमा त्यस्तै छ, त्यस्तै दुधको समस्या फालाफाल छ, दुधको समस्या त्यस्तै छ, फलफुलको समस्या त्यस्तै छ, तरकारीको समस्या त्यस्तै छ।
कहिले कहिले हुँदैन, कहिले फालाफाल हुन्छ।
त्यो भनेको चाहिँ एकदम के 24 घन्टाभित्रमा एउटा मेकानिजम तयार गराएर र तथ्याङ्क पनि अलिकति फरक छ क्या यहाँ। यहाँ बसेर अफिसमा बसेर तथ्याङ्क निकाल्नु भएन। आजको डेटमा हामीले अब आउने चिज के तयारी हुँदैछ त नेपालभरिको भने त्यो 77 जिल्लाको एउटा प्रोडक्सनको हामीसँग तयारी छैन कि। त्यो भएपछि के हुन्छ कि बढी उत्पादन हुन्छ कि कम उत्पादन हुन्छ, अनि त्यसले गर्दा बढी भयो भने पनि समस्या भयो, त्यसलाई बाई प्रोडक्टमा लान र स्टोरेज गर्ने व्यवस्था गरिहाल्नु पर्यो। कम छ भने पनि अरू किसानहरूले उत्पादन गर्नलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्थ्यो।
यो यहाँहरूले चाइनिज प्रविधि भित्र्याउनु भयो र एउटा अन्तर्राष्ट्रिय स्तरको च्याउको उत्पादन बढाउँदै हुनुहुन्छ।
हो हो हो
यो आयात निर्यातको अवस्था यो च्याउमा मात्रै कस्तो छ अहिले?
हजुर। मेरोसँग भएको च्याउको समग्र भन्दाखेरि हाम्रो एउटा पाते च्याउ भन्छौँ हामीले, समग्र सबै ठाउँ उत्पादन हुन्छ, नर्मल सबैजना उत्पादन गर्नुहुन्छ, त्यो लगभग आत्मनिर्भर भइसकेको अवस्था छ। र अर्को डल्ले च्याउ, बटम च्याउ भन्छौँ, त्यो पनि लगभग लगभग अब आत्मनिर्भर भएको अवस्थामा पुग्न पुग्न लागेको छ। र त्यसको विकल्प भनेको र यो राजा च्याउ जुन हामीले किङ ओस्टर जुन च्याउ उत्पादन गरेका छौँ, यसले लगभग लगभग आत्मनिर्भरको अवस्थामा पुग्न पुग्न लागिसकेको छ। यो पनि यदि राज्यले यसलाई स्ट्रिक्टली रूपमा अबदेखि हामीले यसलाई आत्मनिर्भर बनाउनलाई के गर्नुपर्छ भनेर अगाडि आएको अवस्थामा हामी दुई चारवटा अरू ठुला इन्डस्ट्री खोल्यौँ भने यसलाई आत्मनिर्भर बनाउन सकिन्छ र फुल प्रोडक्सनमा हामी जाने बित्तिकै आत्मनिर्भर हुन्छ। यसको लागि एउटा समस्या के छ भने जुन can mushroom विदेशबाट आइरहेछ, नेपालमा अहिलेसम्म can mushroom बनाएको छैन। त्यो विदेशबाट आइसकेको त्यो can mushroom चाहिँ नेपालमा अहिले पनि अत्याधिक मात्रामा इम्पोर्ट भइरहेछ। यदि क्यान मसरुमलाई राज्यले अबदेखि चाहिँ हामी आत्मनिर्भर भयौँ या can mushroom तपाईँले उत्पादन गर्नुहोस्, हामी रोक्छौँ भनेर राज्यले भन्यो भने हामी सबैजना मिलेर फेरि एउटा can mushroom उत्पादन गऱ्यौँ भने हाम्रो देशमा च्याउको आत्मनिर्भर भएको छ। र अर्को सिताके च्याउ भन्ने जुन एउटा काठबाट निकाल्ने च्याउहरू हुन्छ त्यो अत्याधिक नेपालमा मात्र धेरै मात्रामा उत्पादन गर्न सकिन्छ। अलिक सिजनल भएको हुँदा त्यो च्याउहरू एक्सपोर्ट गर्न सक्ने सम्भावना अब च्याउमा हामी लगभग इन्डियामा अरू देशमा पनि हामीले जस्तो अहिले राजा च्याउ हामी इन्डिया पनि एक्सपोर्ट गर्न सक्ने अवस्थामा छौँ, दुबई कतारमा पनि एक्सपोर्ट गर्ने अवस्थामा छौँ भनेपछि त्यसमा राज्यले एयरलाइन्स मार्फत एउटा न्यूनतम यतिसम्मको भाडा कायम गरिदियो भने हामीले यो च्याउदेखि लिएर अरू सबै निकासी गर्न सक्ने अवस्था पनि छौँ।
तपाईँहरूको आफ्नो उत्पादन यो च्याउको अन्तर्राष्ट्रिय माग चाहिँ कस्तो छ अहिले?
यो किङ वेस्टर राजा च्याउ छ, यो अहिले हामीलाई दुबई कतारहरूमा पनि यसको डिमान्डहरू आइरहेछ। हामीलाई एक्सपोर्ट गर्नलाई चाहिँ अहिले के छ भन्दा यो एयरलाइन्स मार्फत अलिक समस्याहरू आइरहेछ। कहिलेकाहीँ एयरलाइन्सहरू उठ्दैन भने पनि त्यसको जिम्मेवारी कसले लिने, बिग्रियो भने उताको मान्छेले उहाँ नपुगेसम्म यसको पेमेन्ट नगर्ने भनेको छ। यदि हामीले उहाँ पुर्याउँदै गर्दा यो बिग्रियो भने पनि तपाईँको चाहिँ हामीले जिम्मेवारी लिनुपर्ने छ। अनि एयरलाइन्सको भाडा कारणले गर्दा पनि कतिपय एयरलाइन्सहरूले यसलाई लाने नलाने भाडा दरमा कुराहरू नमिलेको हुँदाखेरि अब अहिले यो च्याउ चाहिँ इन्डियामा पनि उत्पादन भएको छैन अहिलेसम्म, राजा च्याउ नेपालबाटै उत्पादन छ अहिलेसम्मलाई। भनेपछि यो च्याउहरूलाई हामीले एक्सपोर्ट गर्नलाई चाहिँ धेरै ठाउँबाट चाहिँ हामीसँग डिमान्ड आएको छ। हाम्रै केही कारणले यसलाई अलिक असहज भएको परिस्थितिले गर्दाखेरि अब हामी प्रोसेसमा छौँ। राज्यका केही निकायहरू हामी केही मिल्यौँ भने यसलाई एक्सपोर्ट गर्ने सम्भावना सीताके च्याउ र यो राजा च्याउमा चाहिँ किङ वेस्टर च्याउमा चाहिँ सम्भावना अलिक बढी छ।
यो नेपालको समग्र कृषिको विकास विस्तार होइन र हाम्रो उत्पादनलाई बढाउने, उत्पादनको बजारीकरण होइन, अझ यसको चाहिँ विश्वव्यापीकरण होइन, देशभन्दा बाहिर पनि यसको निर्यातको सन्दर्भमा देखि लिएर यो सबै कुरामा राज्यले खेल्नुपर्ने भूमिकाहरूका बारेमा अलिकति बताइदिनुहोस्।
जस्तो अब कृषि बिमा राज्यले बोलेको छ, लेखेको छ, संसदबाट पास पनि गरेको छ, सबै इन्सुरेन्सलाई गर पनि भनेको छ। उहाँहरूले समयमा भुक्तानी नपाएको भएर अहिले कृषि बिमा उहाँहरूले इन्डाइरेक्टली रूपमा रोक्नु भएको छ। अहिले कृषि बिमा उहाँहरूले चाहेर पनि गर्नुभएको छैन, त्यसलाई पन्छाउने काम गर्नुभएको छ। अब उहाँहरूले 5 वर्षलाई 5 करोडसम्मको 5% अनुदान भनेर ब्याङ्क मार्फत कृषिहरूलाई चाहिँ एउटा राज्य बोलेको छ, लेखेको छ, पास गरेको छ। त्यो पनि के भयो भन्दाखेरि अहिले ब्याङ्कहरूमा त्यो जुन राज्यले दिनुपर्ने 5%को सहुलियत ब्याङ्कहरूलाई नदिएको भएर सबै ब्याङ्कहरूले किसानसँग उठाउनु भयो तर फिर्ता गरिदिनु भएको छैन। बहस मात्रै गरेर भएन कि, बहस फेरि भएका बुँदा वाइज कार्यान्वयन पनि जानु पऱ्यो कि, कार्यान्वयन गर्ने कुरामै समस्या भयो कि। त्यही भएर मैले हजुरलाई भनेको एकै दिन र एउटै ढोका भनेको र एउटै व्यक्तिबाट समाधान हुने खालका जबसम्म आउँदैन राज्यले। अब प्रधानमन्त्री कृषि आधुनिकीकरण भने पनि राखिएको छ, ज्ञान केन्द्र भने पनि राखिएकै छ, प्रदेशमा छुट्टै छ, स्थानीय निकायमा छुट्टै छ। यो जताततै कनिका छरे जस्तो, बालुवा पानी छरे जस्ता बजेटहरू सिद्ध्याउने काम त भयो, तर राज्य उठेन कि। राज्य उठ्ने विषय नै मूल विषय चाहिँ समस्यामा ग्रस्त भएको हुँदाखेरि अब हामीले कृषिलाई कसरी उठाउने भन्दाखेरि त्यही कृषि औद्योगिक ऐन छुट्टै चाहियो, बोलेका काम राज्यले तुरुन्तै भोलिदेखि नै गर्नु पर्यो। भनेपछि अरू चिजमा आलटाल गरे पनि कृषिमा आलटाल गर्दा 24 घन्टाभित्रमा सबै चिज बिग्रन्छ। उत्पादन गरेका 24 दिनभित्रमा अब हामी लगाएको कपडा पनि कृषिबाटै बन्ने हो, हामीले खाने चिज पनि कृषिबाटै हुने हो। अब साथसाथमा हजुरले भन्ने यो टुथपिकको विषयमा पनि हामीले अब अहिले यो हामीले नेपालमै यसलाई आत्मनिर्भर बनाउने अभियानमा लागिसकेका छौँ। यस्तै गरी आउने दिनहरूमा हामीले यसलाई अगाडि राज्यले आजदेखि आत्मनिर्भर भयो भन्यो भने हामी चाहिँ यसलाई आत्मनिर्भर बनाउने तयारीमा हाम्रो उत्पादनले पुग्ने भइसकेको छ। खेर गएका बाँसबाट हामीले यसलाई प्रयोग पनि गरिसकेका छौँ। पहिला विदेशबाट सियो पनि आउँथ्यो भने अहिले टुथपिक पनि आउँथ्यो भने अब हामीले सियो होइन कि टुथपिक पनि नेपाललाई आत्मनिर्भर बनाउने हिसाबले अगाडि बढिरहेका छौँ। त्यसले गर्दा यो चाहिँ एउटा अर्ग्यानिक हिसाबले उत्पादन गरेका यो च्याउहरूलाई पनि आम उपभोक्ताहरूले चाहिँ यसलाई प्रयोग गर्नुपर्ने छ।
निजी क्षेत्रले पनि चाहेको खण्डमा मुलुकको कृषि क्षेत्रको विकासका निम्ति योगदान दिन सक्छ भन्ने ढङ्गबाट एउटा उदाहरणीय कामहरू आफूले गरिरहेको हामीलाई बताउनुभयो। यो समग्र नेपालको कृषि क्षेत्रमा सरोकार राख्ने सबैका लागि यो एउटा अनुकरणीय पनि छ। यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरू पनि धेरै आभारी, धन्यवाद।
आजको कृषि संवादमा हामीले कुराकानी गर्यौं एनसी एग्रोटेक प्रणालीका सञ्चालक तथा कृषक ग्रुप प्रणालीका निर्देशक दीपक प्रसाद नेउपानेसँग। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।